बाख्रा किन्न नसकिने र त यो बाख्रा मन पर्यो दिनु भने जति दिन्छौ देऊ भन्ने, 65,000 दिन्छु भने ए बाबा 25,000मा किनेर ल्याएको 65,000 हो। मैले आफूलाई मात्रै विश्वास गर्ने होइन कि मैले तपाईँलाई विश्वास गर्ने हो।
गर्नु पर्यो।
आफ्नै लागि बाँचे भए आजै सक्नुहुन्छ कि भोलि लागि राख्नुहुन्छ?
त्यो अहिले चाहिँ मैले चाहिँ मेरै लागि किन
आजै सक्नुहुन्छ कि भोलिलाई राख्नुहुन्छ, त्यति मात्रै हो।
भोलिलाई पनि राख्नु पर्यो।
त्यो भोलि आउँछ भन्ने तपाईँलाई विश्वास छ?
त्यो चाहिँ छैन फेरि।
अनि तपाईँ भरे राति मर्नुभयो भने
त्यो चाहिँ छैन है फेरि,
त्यो भोलिलाई राखेको त अर्कैको भएन।
अर्कैको
ठिक्कको मध्यम खालको बोर्डिङमा लगेर केटाकेटी पढाउनु भयो भने वर्षको 50,000 ल्याला, हिसाब चाहिँ 1.5 लाखको निकालिदिनुहुन्छ। उसले हिसाब निकालिदिन्छ सबै। ऊ बिर्तामोड घुम्न गएदेखि दारू पानी खात्रा खुत्रो उसले गरेका पनि ल जा केटाकेटीकोमा जोडिदिन्छ।
सबै निकाल्छ, ती जोड्छ।
यो वर्ष घर खर्च 7 लाख लाग्यो। नेपालमा अहिलेसम्म जुन सरकार आए पनि, जे सरकार आए पनि लगानीको ग्यारेन्टी गरिदिन सकेनन्। एउटा राम्रो दुईटा हातमा बिहानै कुकुर डोर्याएर हिँड्नु नि यो बाटो, हट कति राम्रो कुकुर पालेछ यार, हेर फलानाले कुकुर कसरी डोर्यायो, बाटो हगाउँदै हिँड्नुहुन्छ। हामी उ त्यहाँ गाई पाल्छौँ, यहाँ खेती गर्छौँ, हामीले यो गरेको खेती हामी त कति यति त खान्छौँ। मैले भनिनँ 5,000 7,000को धान खाइएला,
हो, तर
हामीले थोरै पैसा भए पनि लिएर बेचेर पठाउने हो। किसानले गरेकै खाने हुन् माथिकाले पनि।
कुकुर डोर्यायो त्यो इज्जत किसानलाई दिएनन्।
कुकुर डोर्याएको जति इज्जत कुनै पनि सरकारले किसानलाई दिएको छैन के। एक बोरा मल लिन जाँदा यार एकजना कि खेतालो लाउनुपर्छ 500 दिएर, कि दिनभरि गएर बस्नुपर्छ एक बोरा मलको लागि लाइन लाएर, त्यो पनि 25 किलो है भागमा।
किसानले कृषि मात्रै जानेको हुँदैन, किसानले खेतबारी गोठ मात्रै देखेको हुँदैन, किसानले सबै कुरा देखेको हुन्छ, किसान पनि विज्ञ हुन्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज भने म तपाईँलाई बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 मा लिएर जान्छु। विशेष गरी एकजना दाजुले खसी बाख्रा पालन गर्नुभएको छ, सँगसँगै खेतबारी पनि छ। समग्रमा भन्नुपर्दा मिश्रित कृषि बाली अथवा कृषि पशुपालन गर्नुभएको छ। उहाँसँग जोडिएका र गरिएका कुराकानीले तपाईँलाई पनि काहीँ न काहीँ सान्दर्भिक लाग्छ र केही सिक्ने मौका पनि मिल्छ भन्ने हिसाबले उहाँका कुराहरू, उहाँको सङ्घर्षहरू देखाउनुपर्छ भनेर आज यहाँ आइपुगेको छु। आउनुहोस्, भिडियोमा जोडौँ, तपाईँलाई काम लाग्न सक्छ, काम लाग्ने कुरा सिकौँ। अनि तपाईँले उहाँभन्दा जान्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट पनि गरौँ है त। दाजु, के सङ्लो पानी च्याट्टै?
होइन,
ए, यसमा केही मिसाउनु छ अझै?
यसमा त्यो दाना साना खात्रा खुत्रुक मिसाएन भने चाहिँ यिनीहरूले हेप्छन्।
यहाँ सङ्लो पानी चाहिँ आयो। यिनीहरूको बिहानको पहिलो चरण। यहाँभन्दा अगाडि खोरमा पसिया थिएन नि आज,
होइन, बिहान त आएर एकचोटि हेरिन्छ।
होइन? हेर्ने भन्दा पनि खुवाउने चाहिँ यो पहिलो होला।
यो पहिलो।
बाटा बाटामा ठ्याक्क राखिदिनु भएको छ। त्यो तपाईँले अघि त्यहाँ के के मिसाउनु भयो, के के मिसाउनु भयो?
यहाँ मैले अर्को केही मिसाएको छैन। यो चोकर पिठो भुस,
चोकर पिठो भुस, मकैको पिठो।
मकैको पिठो चोकर भुस हल्का यो दाना पनि छ है यसमा, मखनको
ए, यो मखनको दाना, चोकर, पिठो, पानी, नुन,
पिठो भुस पानी चाहिँ नुन मात्रै हालेको हो, त्यहाँभन्दा केही हालिएको छैन।
के के अरे कति टाइम दिन्छ यसरी?
पानी चाहिँ एकै टाइम
बिहान यसरी दिन्छ, दिउँसो बेलुका केही हुँदैन पानीको मात्रा?
पानी यहाँ राखिन्छ, खाली पानी।
ए
उनीहरूलाई खाना मन लाग्दा यही पानी खुरुखुरु खान्छन्।
ए, उनीहरूलाई तिर्खा लागेको खण्डमा अरू बेला चाहिँ पानी राखिदिएको हुन्छ। अब पल्लापट्टिकालाई भेट्ने भए।
अब यता डाँडा पारी जानु पर्यो।
डाँडा पारी अरे दाजु,
डाँडा पारी, यो डाँडा पारी, यो डाँडो छ नि त यहाँ।
यो डाँडो रहेछ, यहाँ डाँडा पारी आइयो। अब यहाँनिर छन्, यहाँ एउटा छ, यहाँ एउटा यता छ। अब यी सब
यो अस्ति बुटोलबाट ल्याउने भनेको यही हो है,
यो बुटलबाट आएको नि,
यो बुटोलबाट आएको।
कति हजारको हो यो दाजु?
यो त्यस्तो ठुलो हजारको होइन,
तर अब त ठुलो हजारको बनाइसक्नु हो नि त।
यो त्यस्तै 22-25 हजारमा आएको हो।
यो बोको?
यसलाई यो बोको दुईवटा आएका थिए, एउटा चाहिँ
ए अँ,
एउटा साथीले ल्याउँदा ल्याउँदै लगिहाल्यो, अब
लगेको आफ्नै लागि भनेर ल्याएको, तर साथीले छोडेन।
होइन यस्तो। अब त्यसो यही काम यही, अब लिन त भन्दा दिन्न भन्नु हुँदैन,
पछि काम लाग्छन् के फेरि होइन,
पछि पछि काम भाइ साथी पनि काम लाग्छन्।
काम लाग्छन्।
अहिले यसो दुई चार पैसा पनि आउँछ, अब रिस्क लिएर ल्याउनु पर्छ। अब यसो रिस्कको फाइदा पनि लिनु पर्छ, यसो 2-4 हजार आयो भने दिनु पनि पर्छ।
लिनुपर्छ, दिनु पनि पर्छ, किनभने पेसै त्यही हो।
अनि त्यसै त्यही हो।
अहिले हिजो पनि थप्या छ, त्यसको पनि कुरा गरौँला। जम्मा कतिवटा बनाउनु भयो?
होइन अस्तिभन्दा
अलिकति बढ्यो नि,
एउटा घट्यो, ए होइन त्यो माउको पाठी दुईवटा घट्यो, 5वटा थपे, त्यति मात्रै हो।
एउटा घटो यहाँ ठुलो माउ थियो भनेको सरदर गर्नु भएको छ, सानो ठुलो साला खाला। अब चाहिँ
मैले अझै गनेको चाहिँ छैन है।
आज गरिन्छ दाजुभाइले यतिवटा भनेर। यी हिसाब निकालौँ न, यी एकापट्टि 4वटा, यतै
यहाँ 3 3 6 7 8वटा छन्, 8 2 10 2 12, त्यसले 13 14 15 16 17 18 18 6 24 25 26 27वटा मात्रै छन् है।
यहाँ 8वटा, 12वटा यहाँ भइगए, 27वटा चाहिँ बनाउनु भएछ। अब यसको दाजु, यसको यो खसीको खुर कति लामो आएको रहेछ, के भएको यो?
होइन यस्तो यो बाख्रा पाठाको खुर माटोमा हिँड्न नपाएपछि अलि बढी बढ्छ,
ए छिटो बढ्दो रहेछ। ए त्यस्तो पनि हुन्छ?
त्यस्तो हुँदो रहेछ।
माटोमा हिँड्न पाएन, यसरी ओबानामा मात्रै हो भने बढ्दो रहेछ, त्यसले त्यसलाई असर त गर्दैन।
यो त्यसलाई असर गर्दैन, बेला बेला काटिदिनुपर्छ।
ए त्यस्तो पनि भएको छ?
कुनैको यति लामै आउँछ। यहाँ एउटा खसी थियो, सालको 3 चोटि काट्नु पर्थ्यो
ए 3 चोटि?
खुर, 3 चोटि
किन यिनीहरू माटामा हिँड्नै नपाएर हो?
माटोमा हिँड्न। एक त अब कुनै कुनैको अलि बढी नै बढिदिन्छ, अर्को त माटोमा हिँड्न नपाएपछि हिँड्नु परेन।
बढिदिन्छ।
हाम्रो पहाडमा चर्नेहरूको पो खेर हुन्छ, त्यो हाम्रो नङ त हो नि,
हो हो, नङ हो तपाईँको, मजाले
नङ काम गर्ने मान्छेको नङ छिटो बढ्दैन, काम नगर्ने मान्छेको नङ त
बढ्दैन, चुप लागेर बस्नेको त। अब यिनीहरूलाई पनि दिने हो दाजु?
यिनीहरूलाई दिने। यहाँ अझै पुगेको छैन, पानी अलिकति ल्याउनै छ।
ए लु, हजुरले पानी ल्याउनुहुन्छ अनि यहाँ खोरमा गफ गर्दै अनि यहाँ
यसले यहाँ भाँडो लडाइदिने भयो।
यसलाई यहाँ जोगाउनु पर्ने भयो। यो यता र उता कुदिरहेको छ। अब यहाँ बाख्राको फेरि अनुभव चाहिँ दाजुलाई अब निकै अगाडिकै हो। कति वर्ष भयो सुरु चाहिँ गरेको?
होइन यो 17 वर्षभन्दा चाहिँ बढी नै भयो,
बढी नै भयो। लु दाजु पानी लिएर आउनुहुन्छ। यहाँ खोर छुट्टै छ दाजुले, अनि पानी लिन जानु भएको छ दाजु। म यहाँ खोरमा छु। यहाँ पानी खसीलाई खुवाउनु भयो, यहाँ घाँसी भित्रै राखेको छ, बिचमा डुँड छ। अब के के खुवाउने, कसो कसो खुवाउने, खुवाउने कति बेला हो भन्ने कुरा पनि दाजुसँग अहिले जानकारी नहोला। एक हिसाबले तपाईँले हेर्नुभयो भने दाजुले पहिला पनि एउटा भिडियो चाहिँ सम्प्रेषण गरिसकेको छु मैले दाजुको, त्यो पनि हेर्नु होला। अहिले 27-28वटा बाख्रा छन्, कहिले बढ्छन् कहिले घट्छन्। यो तपाईँको उता बुटवलबाट आएको बोका, अस्ति मलाई भन्नुहुन्छ एउटा बुटवलको बोका आउँछ है भनेर, यसको जात पनि अहिले सोधौँला दाइसँगै। यतापट्टि दाजुले फेरि खसी मात्रै राख्नु भएको छ। यो तपाईँलाई देखाउँ, यो चाहिँ दाजुले खसीलाई मात्रै यहाँ ठ्याक्कै इन्सुरेन्स गरेका छन्, खसीहरू यहाँ राख्नु भएको छ। पानी यहाँ छुट्टै राख्नु भएको छ। दाजु आइपुग्नुभयो पानी बोकेर। अब चाहिँ आधालाई पुग्छ होला पानी।
आजलाई पुग्छ। अब यहाँ पानी हालिन्छ र अलिकति दाना पिठो हालिन्छ,
अघि बाल्टीमा दाना ल्याएको छ, सबै थोक एकैचोटि मिसाएर ल्याएको छ त्यहाँ।
सबै थोक एकैचोटि छ।
दाना चाहिँ महिनामा कति जति लाग्छ होला?
दाना लगभग एभरेजमा सम्झौँ न, सबै मिसाएर दिन्छ 10-12, गाईलाई सहित 12 किलो।
एक गाईलाई सहित 10-12 किलो लाग्छ। दानाको भाउ त के पो छ हौ बजारमा अहिले?
होइन दानाको भाउ यस्तो हुन्छ, अब ढुक्कै दाना त खुवाउन सकिँदैन, लगभग सम्झ्यौँ 50 रुपियाँ किलो।
सकिँदैन। एक दिनमा कति रुपियाँको खाँदैछन् दाना चाहिँ?
अब यो दाना बढीमा 3 किलो हालिएला, त्यहाँभन्दा त हालिँदैन।
ए 150को दाना चाहिँ दैनिक।
दाना 150को, त्यसमा 2-3 किलो मकैको पिठो नि पर्छ।
मकैको पिठो।
अनि मकैको पिठो पछि अब भुस पनि थोरै पैसा भयो भने पर्छ।
भुसलाई पनि पैसा त तिर्नै पर्यो।
अनि यहाँ यसरी सफा गरेर पानी मात्रै खानेलाई चाहिँ यसो गरेर
ए लाजा जाली लगाएको छ, फुत्त फाल्न पनि सजिलै भएको छ त्यहाँ।
यहाँ सफा, यहाँ सफा पानी राखिदिनुपर्छ भाँडो माझेर, नत्र हेप्छ नि बाख्राले।
हो, कस्तो आयो भनेर पुरा यिनीहरूलाई विचार हुन्छ नि फेरि।
अनि होइन जान्ने हुन्छन्, बासी खाँदैनन्, पुरानो खाँदैनन्, सकेसम्म आजको भोलि नखाउँ भन्छन्, सिपालु छन्।
ए यति ला
आइज आइज यता आइज आइज,
लु किन करायो त्यो यतै आउनलाई? ए उता गएछ नि त त्यो।
तँलाई आफ्नो घर छोडेर भागेर
अनि हुन्छ त।
अब हिजो
अब तपाईँले मलाई अलिकति के ब्रिफिङ गरिदिनु पर्यो नि दाजु, त्यो एउटा कहानी चाहिँ कडा गजबको के छ भने झ्वाका झ्वाकमा एउटा आयो, लगिदियो भएको खोरको बाख्रो, के पो थियो त्यो, के भन्दै भने त्यो खोलाइदियो आज दर्शकलाई, यसो पनि भयो भेरा भनेर।
लु भने लगिदियो। होइन अब एकजना साथी आए, अब साथीले जिद्दी नै गरे।
फेरि टेम्पो चढेर बिहानै आइपुगेछन् भन्नु हो।
अब खोर अब बिहानै गाडीमा आए, दाजु बाख्रा हेरौँ भने हेरे, यो बाख्रो दिनु भने।
एउटा बाख्रो थियो, अगाडि भिडियो खिच्या छ हामीले।
अब आखिर पेसो यही, व्यवसाय यही,
यही
अब दिनु त पर्यो, भोलि किन होला बाख्रो।
पऱ्यो।
अब बाख्रा त्यही क्वालिटीका आए।
बाख्रा अहिले त्यही क्वालिटीका आए, उनलाई त्यो खोरको बाख्रो मन पर्यो।
अब उसलाई त्यही बाख्रो मन पर्यो। अब यी पाठी पनि भोलि ठुलो हुँदा त्योभन्दा कमका हुँदैनन्, कमका हुँदैनन्।
कमका हुँदैनन्
अब हुन त अहिले पनि बाख्राको पाठी कति पर्यो भन्दा 3-4 हजार भन्लान्, 3-4 हजार पर्ने पाठी हुन्।
भन्लान् हो।
अब यी पाठी यहाँ ल्याइपुर्याउँदा झन्डै 1 लाखको छेउ छ वाहन चारवटालाई।
कतिवटालाई? चारवटा बाख्राको पाठी 1 लाख जति लगभग यहाँ आइपुग्दा पर्यो। यो कहाँबाट आयो दाजु?
यो
स्याङ्जाका बाख्रा।
स्याङ्जाको चापाकोट नगरपालिका,
दाजु एउटा कुरो के जानकारी, धेरै मान्छेको चाहिँ कस्तो बुझाइ हुन्छ भने अर्को जिल्लाका बाख्रा अर्को जिल्ला कहाँ फाप्छन् भन्छ।
त्यो ठुलो माउ तनहुँबाट ल्याएको हो पहिले।
यो अस्तिको माउ तनहुँबाट ल्याएको थियो झापामा, अब यी स्याङ्जाबाट आए चापाकोटबाट, फाप्दो रहेछ त।
अब त्यो हाम्रो भानु नेपाल भाइले त्यो तनहुँबाट ल्याएको,
अनि त्यसले उत्पादन पनि गर्यो।
त्यसले उहाँ पनि उत्पादन गर, उत्पादन गरेन भनौँ भने दुईवटा पाठीसहित मैले पनि ल्याएको हो। अब यहाँ आएर दुध खान्थ्यो, त्यहीको 6 महिना दुध खाए
साना लरीका दुईटा पाठी कति पो भन्दैन, 25,000मै कतिमा ल्याएको,
होइन, दुईवटा पाठी र त्यो माउ 25,000मा उनले मलाई दिएर पठाएका हुन्।
त्यही ल्याएको थियो। यो झ्वाका झ्वाकमा बिहान टेम्पो लिएर एउटा आयो, के पो भन्दै थियो अरे, 2 लाख भन्यो कि कति भन्दै थियो कहाँ भनेर।
होइन अब धनश्रीकोमा जाँदा 2 लाख जति भने, बाख्रा किन्न नसकिने र त यो बाख्रा मन पर्यो दिनु भने, जति दिन्छौ देऊ भने, 65,000 दिन्छु भने। ए बाबा 25,000मा किनेर ल्याएको 65,000 हँ?
आफूले त दाम गर्नु पनि गरिएन, उसैलाई गर भन्यो।
होइन, बैङ्कमा लगेर अथवा एउटा फाइनेन्समा लगेर पैसा जम्मा गर्दा पनि डबल हुन 4 वर्ष लाग्छ। यहाँ पाठा पाठी हुर्केर यहीँ डबल भइसके,
यी डबल भइसके, माउ मात्रै माग्छ।
माउ मात्रै माग्छ, लैजा।
अनि अन्त चाहिँ त्यो उसलाई 2 लाख भन्यो अरे, अनि यहाँ आएर कतिमा दिन्छस् भनेर सोद्धाखेरि तै दाम गर भन्यो।
होइन ए बाख्राको पाठो अब तपाईँ नै आउनुभयो भने पनि दाजु यो पाठीको कति पर्छ, लु मैले यतिमा ल्याएको भनेर तपाईँलाई बिलै पेस गरिदिएपछि
अब त
अब उसलाई पनि मैले 25,000मा ल्याएको हो भनिदिएको हो त।
हो गोजीमा 70,000 बोकेको छु, 65 दिन्छु, 5,000 भाडा भन्यो अरे। तपाईँलाई पनि लाग्यो अब दियो केटाले यतिको,
होइन यस्तो होइन, रहर गर्ने मान्छेले 2-4 पैसा तल दिउने या माथि आफ्नो कुरो।
त्यो आफ्नो कुरो रह्यो। तर पाल्छु र गर्छु भन्नेलाई चाहिँ
यहाँ सुन्नु न, अब 100%को एउटा पाठालाई अब 15, 20, 30, 50 हजारदेखि 1 लाख 1.5 लाख 2 लाखसम्म भन्छन् अहिले पनि।
भन्छन् हो
होइन एउटा नयाँ मान्छे मेरो खोरमा बाख्राको पाठो छ, 100% छ,
छ।
होइन मलाई नि बाख्रा पाल्ने रहर लाग्यो, मलाई 50,000मा दिने कि नदिने भन्दै आयो भने ए बाख्रो पाल्नेले एउटा पाठो 50,000मा किन्छु भन्छ, मेरो खोरैमा जन्मेको हो, लैजा भन्नु परेन।
आफ्नै छोरा जन्मिएको परो। तर सबैले त्यसो भन्दैनन् नि,
होइन यस्तो पैसै सर्वै सर्वा होइन, व्यवसाय सर्वै सर्वा हो।
पैसै सर्वसर्व होइन हो, एकदम हो।
भोलि फलानाले यसो गरो भन्ने भन्दा पनि फलानासँग गर्दाखेरि यस्तो हुँदो रहेछ है।
त्यहाँ चाहिँ यस्तो हुँदो रहेछ है। त्यही अघि टेम्पोमा आउनेले पनि तपाईँले सस्तो दिनुहुन्छ अरे भन्ने थाहा पायो भन्दै आयो नि।
तपाईँले सस्तो दिनुहुन्छ अरे अरूले भन्दा भन्दै आयो, लु लैजा,
लैजा लु गाडी खा।
लु गरी खा।
यो स्याङ्जाबाट चाहिँ तपाईँलाई अब त्यो बाख्रो एउटा 65मा बेचियो, लु भएन नारायण बाख्रो लग अब ल्याउनु पर्छ भनेर कि के
होइन त्यो बाख्रो लानेभन्दा अगाडि नै पनि मैले कुरो यी पाठीहरूको गरिसकेका
ए गरिसकेको थियो?
थिएँ। मैले 20,000 एडभान्स पनि गरेको थिएँ। त्यो बाख्रो नबिक्या भए पनि म यी ल्याउँथेँ।
ए तर त्यही बाख्रो बिकेर चाहिँ होइन।
अब अर्को कुरो, तपाईँ अस्ति यहाँ आउँदा यो पल्ला छेउमा एउटा बाख्रो थियो, अब यहाँ सुन्नु है,
हो 2 3 4 बेते भन्दै हुनुहुन्थ्यो एउटा बाख्रो।
त्यो बाख्रो मऱ्यो।
ला के भएछ त्यसलाई?
अब प्राविधिकले भनौँ यसलाई मुटुको रोग लाग्यो भनौँ, त्यो बाख्रा मऱ्यो।
ए
अब यहाँ सुन्नु है, लगभग त्यसको 70,000को बिमा
70,000को बिमा गरेको थियो।
थियो, त्यो पैसा आयो लगभग 60-62 हजार कति आयो।
आयो आयो
अनि मैले चाहिँ आखिर एउटा बाख्रो त मऱ्यो, आखिर त्यो पैसा आयो, त्यही पैसाले जोड्छु।
हो जोड्छु।
बाख्राको त मैले बाख्रो जोड्नु पर्यो, त्यो ल्याएर उता खर्च गरेँ उता खर्च गरेँ भने त सेन्टी फ्ल्याट भइगयो नि, भोलि
पर उठी गरी खोर।
फोहोर उठिगयो नि। अनि त्यो ल्याउँछु, अब पाठी ल्याएर हुर्काएर एक वर्षपछि माउ बनाउँछु भन्ने सोचमा मैले त्यो बिमाबाट पैसा नआइकन मैले उनलाई 20,000 रुपियाँ हालिदिएको थिएँ। लु मलाई यस्ता यस्ता पाठी 4वटा 5वटा 6वटा जति छन्, बरु अलिकति खल्तीबाट थपौँला,
चाहियो ए थपाउँला
भोलि दुईवटा पाठा बेचेर तिरौँला भन्ने सोचले मैले उनलाई पहिल्यै कुरो गरेको थिएँ।
तिरौँला।
यो एउटा बाख्रो मऱ्यो,
त्यहाँबाट त्यो चाहिँ उता त्यसको बिमा आउनु बाँकी छ,
यो यसको माउ त्यो, यो दुध खाँदै थियो, यो दुध खान नपाएर यो 5-7 दिन रोएर यो लुते भएर,
यसको माउ। यसले माउ गुमाएको पीडा
माउ गुमाएको पीडाले यो लुते भएर अहिले भर्खर 1-2 दिनदेखि चाहिँ अलिअलि घाँस खान थालेको छ।
नाना खाँदैछ। यो जस्तो अब तपाईँले चाहिँ त्यो बाख्रा उता पठाउनु भयो, एउटा मरो, त्यसको बिमा क्लेम गर्नुभयो, 70,000को बिमा थियो। 70,000को बिमामा कति आउँछ?
70,000को बिमामा अब एभरेजमा कहिले 64-65 हजार पनि आउँछ, कहिले 60-61 पनि आउँछ।
आउँछ,
हरदर सम्झ्यौँ हामीले 10% काटेर दिन्छ भनौँ न,
नहुँदा पनि 60 त आयो।
आयो।
अहिले त्यो स्याङ्जाबाट मगाएका यी चारवटा पाठी अघि भन्नुभयो झन्डै झन्डै 1 लाख जति परेको छ भनेर, यो जात चाहिँ के रहेछ हौ?
होइन यी बोएरै हुन्, बोएरै हुन्, बोएरै हुन् रेडमा।
बोएरै हुन्? ए अहिले चाहिँ तपाईँका खोरमा भएका जात के के?
अनि यहाँ अर्को कुरो, अब कुरोमा कुरो,
कुरोमा कुरो,
यो सेतोभन्दा अलिकति रातो पो फापेको हो कि जस्तो पनि लाग्छ कि यो खोर सुरु गरेदेखि नै अहिलेसम्मै पनि।
तपाईँको खोरमा चाहिँ सेतो भन्दा रातो फापिराखेको छ भन्ने बुझ्यो,
म एकचोटि खोरमा सबै राता बनाउने योजनामा छु।
यता चाहिँ सेता पनि छन्।
यी सेता राता छन्, सेता छन् होइन, अब यी त यी खसी बोका हुन्, यी गइहाल्छन्, यी 2-4 महिनामा जान्छन्, त्यहाँ पनि रातै आउँछन्।
गइहाल्छन्। हाराहारी दसैँ छेकछाकमा यी सकिन्छन्।
यी दसैँ छेकछाक अहिले हल्का बिरामी छन्।
ए के भएको अहिले चाहिँ के भयो भने?
यो घाँस परिवर्तन भयो, घाँस परिवर्तनले फुड पोइजनले राम्रो खाएका छैनन्, खान्छन् खान चाहिँ, खाँदैन खाने बिरामी नै त्यस्ता गए गुज्रेका चाहिँ होइनन्, र पनि घाँस अलिक कम खान्छन्।
ए तर घाँस चेन्ज भएका कारणले अलिकति उनीहरूलाई स्वाद परेको छैन भनौँ न।
स्वाद परेको छैन भने अलिकति कलिलो घाँसले यिनीहरूको
ए त्यस्तो पनि हुँदो रहेछ नि,
अलिक कलिलो घाँस एकैचोटि भेट्यो भने अलिक बढी खाइदिन्छन्, अनि अलिक बढी खाइदिएपछि
उनीहरूलाई अर्को दिन नखाने हुन्छन्।
उनीहरूलाई अर्को दिन नखाउँ नखाउँ हुन्छ। अनि यहाँ दुई
यो 17-18 वर्षको अनुभवमा नि दाजुले बोएरै मात्रै कि अरू पनि?
होइन यो बोएर त 4-5 वर्ष भयो नि,
ए भर्खर हो यो चाहिँ,
यहाँ त लोकल थियो नि पहिले, लोकल दुईवटा बाख्रा पालेर लन्ठाङ लुन्ठुङ गरेर तिनीबाट बढ्दै कहिले तिनै बाख्राका खसी पाठा पाठी बेचेर बोएर ल्याइयो, पाठा पाठी बेचियो, खोर बनाइयो।
ल्याइयो। हो,
यो काहीँ लगानी चाहिँ केही पनि बाहिरबाट गरे होइन।
अस्ति पनि अलिकति भन्नुहुन्थ्यो, टाक टाक टुक टुक आफै गरेँ, यसो गरेँ उसो गरेँ भन्दै हुनुहुन्थ्यो।
त्यसै गरेँ। यो खोर बनाउने एउटा साथी थियो मर,
ला
यो खोरसोर बनाइयो
अँ
भदौ असोजतिर, जे जे भन्यो त्यही त्यही गर्थ्यो।
अँ
यो सुवेदी थियो यहाँ परतिर भाइ, मान्छे बडा इमान्दार, एकदम इमान्दार मान्छे।
इमान्दार मान्छे थियो। अँ
अनि जुत्तो सोह्रो,
ए अँ
अनि वा जुत्तो सोहोर भने मलाई 2 दिन लाग्ने, उसले एकै बेला सोहोर गर्थ्यो, त्यति छिटो गर्थ्यो काम पनि।
ल राम्रो, काम गर्न पनि तगडा रहेछ। अँ
अनि अपवादकै रूपमा बिहान ग्यास लिन गएको, त्यहाँ बाटोमा रियाटा सियाटा लाएर लडेछ।
ए लडेछ। ए
अनि उठाएर त्यहाँ राखेछ, हस्पिटल सस्पिटल लगे। उही हाम्रो परिपाटी अलिक पैसा नभएको मान्छे,
ए
सायद मुटुको बिरामी रहेछ क्यारे जस्तो लाग्यो पछि चाहिँ बुद्ध।
बुद्ध त्यसैले लगेछ केटा।
पहिले पनि एकचोटि बिरामी भएर हस्पिटल चाहिँ लगाए अरे।
ए
अनि सायद मुटुको देखायो कि भने मान्छेहरूले हाम्रो समाज, हाम्रो परिपाटी, हाम्रो परम्परा, त्यो मेरो मात्रै होइन, तपाईँको पनि मेरो पनि, अलिक ठुलो रोग लाग्यो भने हामी लुकाइदिने।
सबैको त्यो चाहिँ खर्च हुन्छ भन्ने हिसाबले पनि अनि अरू अरू कुराले पनि
एक होइन, एक खर्च हुन्छ भन्दा पनि एक खर्च गर्न नसक्ने सम्भावना भएको त छँदैछ।
छँदैछ। हो,
अर्को जस्तो क्यान्सर लाग्यो भने फलानालाई क्यान्सर लागेछ, गाउँभरि हल्ला हुन्छ।
सबैको राम्रो चाहिँ छिटो हल्ला हुँदैन।
फलानालाई एड्स लागेछ, गाउँभरि हल्ला हुन्छ। फलानु मुटुको बिरामी रहेछ, अब नबाँच्ने रहेछ, गाउँभरि हल्ला हुन्छ।
हो, भन्दैन।
डरले यस्ता कुराहरू लुकाइदिने कि। अनि ती कुराहरू लुकाउँदाखेरि अब भोलिको परिस्थिति कहाँ हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यो थाहा छैन।
त्यही परिस्थिति साथीले भोगेछ।
हो, त्यही परिस्थिति त्यहाँ हो कि जस्तो लाग्यो कि। अनि त्यसो हुँदाखेरि यहाँ जुत्तो सोरेको 3-4 दिनमा त्यस
यो खोर बनाउँदाको कुरा, जुत्तो सोर्दाको कुरामा साथीको याद आयो। मिलनसार साथी गुमाइयो,
एउटा मिलनसार पनि जति बेला जे भनौँ त्यही मान्ने।
त्यही मान्दिने।
ऊ त्यहाँबाट जस्तो एउटा कथामा यहाँ हाम फाल त भनेर भन्दाखेरि हाम फालिसकेर हाम फाले भन्ने खालको के, यहाँ कालो कत्रो छ के छ उसले नाप्ने होइन कि।
त्यो नाप्ने होइन। यो खसी बाख्राकै कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभयो एउटा मरो, त्यसलाई इन्सुरेन्स क्लेम गरियो भन्ने कुरा, त्यो अब तपाईँले त इन्सुरेन्स गर्नुभएको थियो, धेरैजना मान्छेले चाहिँ अहिले पनि इन्सुरेन्स गर्दैन। अनि
होइन, इन्सुरेन्स नगर्नेलाई चाहिँ अनिवार्य रूपमा इन्सुरेन्स गर्नुहोस्। थोरै अब सिफारिसहरूको लागि वडा नगरपालिका त जानै पर्छ।
पर्छ।
अब बाख्रा पाठा हुन्, एउटै मर्छ, सानो मर्छ, ए मर्दा नि केही नहुने मर्छ भन्ने चाहिँ कसैले नि नसम्झ्यौँ।
हो,
किन
के हुन्छ कतिखेर भन्ने कुरो थाहा हुँदैन।
के हुन्छ कतिखेर भन्ने कुरो थाहा हुँदैन। अब एकचोटि लगभग पिपिआरले भेटेर
हो,
15 दिनमा 24वटा बाख्रा यही खोर वरिपरि गाडी हो।
यही खोरका बाख्रा एकै दिनमा त्यस्तो पनि भयो।
एकै दिनमा भन्दा 14-15 दिनमा पिपिआरले भेट्यो, प्राविधिकहरू बोलाइयो, नगरपालिकाबाट अब सेवा केन्द्र छ नि त नगरपालिका पनि, त्यहाँबाट नि साथीहरू आए, हेरे गरे, गरेर पारै नलाग्ने गरी भेटो।
हो, 15 दिनमा 24वटा वरिपरि।
साना ठुला गरेर ठुलाभन्दा साह्रै ठुला मरेनन्, यस्ता झोक्रेर कुक्रेर बसे मरेनन् ठुला, मध्यम खालका र साना कुनै पेटभित्रका पनि गए।
ए ए त्यस्तो पनि भयो
एउटा बाख्राको पेटभित्र 5वटा रहेछ, ती पनि गए।
पिपिआरले। त्यसो गर्दा पनि अब पाल्दिन नहुने रहेछ भन्ने आएन
होइन, कुनै पनि कुरो सधैँभरि आउँदैन। उही
एकचोटि? हो,
एक दिन एक जुगमा एकपल्ट मात्रै आउँछ भन्छन् नि।
तपाईँले त्यो कुरो विचार गर्नुभयो, यो यसपालि मेरामा आयो अब आउँदैन है भन्ने लाग्यो।
होइन, आयो भने पनि अर्कै रूप लिएर आउँछ नि, त्यही त आउँदैन नि, त्यही त आउँदैन नि।
हो, त्यही त आउँदैन। हो हो हो।
त्यसरी चाहिँ हेर्नु पर्यो।
त्यस पछाडि झन्डै खोर खाली भएछ।
अब र पनि त्यति बेला पनि बाख्रा 40का हाराहारी थिए, 25वटा मर्दा 12-15वटा त अझै पनि थिए।
अझै पनि थिए।
अब मेरो हिसाबमा कुनै पनि उसमा हार्नु चाहिँ हुँदैन भन्छु कि,
यता हामी पानी पनि दिँदै गर्छौँ।
हार्नु चाहिँ हुँदैन, न काम गर्न छोड्नु हुँदैन, हार्नु हुँदैन।
काम गर्न छोड्नु हुँदैन। हो हो,
हुने जे छ त्यो छ, हामीले काल पनि त पर्खिनु पर्यो नि।
पर्छ, थाहा छ त हामी मर्छौँ भन्ने त, तर होइन
काल पर्खिनलाई अब काल पर्खिनलाई सुतेर मात्रै हुँदैन, काल पर्खिने केही न केही गर्नै पर्यो।
हुँदैन,
अब कालले पनि त्यत्तिकै मान्छे लाँदैन रे, त्यो काललाई पनि न्यु चाहिन्छ अरे एउटा।
केही न केही न्यु चाहियो भन्छ नि मान्छे, फल्लाले यसो भएर चाहिँ मरेछ हौ भन्ने त्यो न्यु।
के भएर मर भन्छन् नि, त्यो के भयो भन्ने ठाउँको चाहिँ न्यु हो रे कि, न्यु चाहिँ चाहिन्छ अरे।
यो अहिले चाहिँ खोरमा लगभग लगभग बोयरै बोयर छन्। अनि तपाईँले अघि भन्नुभयो अब राता बोयर चाहिँ धेरै राख्छु भन्दै हुनुहुन्थ्यो।
अब एकचोटि सबै रातै बनाउँछु कि जेसुकै होस्।
राताले फाप्छ अलिक जस्तो लाग्यो मलाई भन्दै हुनुहुन्थ्यो। यो अनि जस्तो अघि त्यही बाख्राकै कुरा गर्दा 24वटा मरेका, एउटा मरेका सबैका कुरा गर्दै गर्दाखेरि त्यो 24वटा मर्दा चाहिँ हामीले इन्सुरेन्स गरेका थिएनौँ।
थिएन।
ए त्यहाँ चाहिँ अलिक पछुतो भएछ।
त्यहाँ त्यति बेला सुरु सुरु थियो।
ए
अब सुरु सुरुमा कताको इन्सुरेन्स कताको के कसो ती सबै कुरो भेउ पाइएन।
भ्याउ पाइएन,
अब गर्न सुरु सुरु गरेको सबै कुरो एकैचोटि जानिँदो रहन्छ।
जानिँदैन,
अनि उयो एउटा भन्छ जान्दै जाँदा गर्दै जाँदा जति बेला सकिँदैन त्यति बेला चाहिँ सबै कुरो जानिँदो रहेछ अरे कि।
नपरिकन त ठेस नलागी दुख्दैन अरे नि त हाम्रो नेपालीमा त।
ए अस्ति त्यही माउको एउटा पाठीसँग साटेको बोको हो यो।
ए यो तपाईँले अस्ति भन्दै हुनुहुन्थ्यो यो साटेको, यो पनि बोयरै हो,
यो बोएर होइन,
यो त अलि अर्कै खालको छ।
यो सिरोही हो।
ए
यो चाहिँ ती साथीले राजस्थानदेखि नै ल्याएका हुन् है।
राजस्थानको यो बोको बोका कतिवटा पाल्या छ तपाईँले अहिले?
अहिले बोका त ठुला त हटाइसकेँ, अब यिनै हुर्किँदै गरेका यिनै तिनवटा मात्रै नै हुन्।
तिनवटा। कतिवटा चाहिँ राख्नुपर्छ खोरमा? जस्तो कतिवटा बाख्रालाई कति बोको चाहिन्छ भन्ने पनि हुन्छ?
होइन यस्तो 18-20 वटासम्म माग्छन् भने एउटै बोकाले काम दिन्छ
यो दिन्छ। ए
होइन। अब उयो बोकै
अहिले चाहिँ हामीले 3वटा राखेका छौँ, यो बेच्नका लागि कि कसो
होइन, यो भाइ साथी आउँदा बेच्न पनि सकिन्छ।
सकिन्छ? हो,
अब नआउँदाखेरि रहिराख्छन्, भोलि मासुमा बेच्दा पनि फाइदै छ।
फाइदै छ,
आखिर यहाँ बोको र खसी भनेर छुट्टिँदैन, एउटै दाममा बिक्री भइहाल्छ।
एउटै दाममा बिक्छ।
त्यस्तो
लामो खोर बनाउनु भएको छ, बाख्रै यहाँ साँच्चै मजाले हाल्ने नै हो भने त निकै बाख्रामा अट्छ नि त।
होइन, 80देखि 100 बाख्रा आरामले हट्छन्
80देखि 100 बाख्रा आँट्ने बनाउनु भएको छ। सबैभन्दा धेरै यो खोरमा कतिवटासम्म बाख्रा बसे
है। लगभग लगभग 80-85 वटासम्म भएका थिए एकचोटि।
एकचोटि नै? यो अब अलिकति त्यो अघि तपाईँले भन्नुहुन्थ्यो।
यो जति बेला कोरोना आयो नि हो त्यति बेला अब 80-85 वटा यहाँ हुँदाखेरि मैले बाहिरबाट पनि ल्याएर एक गाडी एक गाडी बाख्रा हाल्थेँ, बिक्री पनि हुन्थे।
ए ए हुन्थ्यो,
अनि त्यति बेला चाहिँ लगभग 100का हाराहारी भएका थिए एकचोटि, बाहिरबाट ल्याएका सहित गरेर।
खोरभरि थिए,
खोरभरि टल्लै यता र यता खोर सबै हिलो हुन्थ्यो। अहिले एक महिना नबढाएर नि केही हुँदैन, अहिले त बाख्रै नभएका नि।
केही हुँदैन अहिले त। अब
अब यतिमै पनि यही दुईतिर ठिक्कसँग हाल्ने हो भने पनि अब यहाँ 15-16वटा बाख्रा त यही एउटै कोठा अटिहाल्छ नि।
हो मजाले आँट्छन्, मजाले आँट्छ। यो जस्तो रुख
अब 15-16वटा अट्छ, यी कोठै कोठै सबै कोठामा 5-5वटा हाल्यो भने पनि 70-80वटा अट्छन् नि।
माथिदेखि कोठै कोठा छ, यो 70वटा त हुन्छ। धेरै तपाईँले आफूले अनुभव गरे अनुसार चाहिँ सबैभन्दा धेरै चाहिँ बाख्रालाई सताउने चाहिँ के कुराले धेरै सताउँदो रहेछ?
होइन, यस्तो बाख्रालाई के कुरोले धेर भन्दा सिचुएसन र परिस्थिति अनुसार कहिले लुतो आउँछ, कहिले जुम्रा परिदिन्छन् है, अब कहिले ऊ त्यस्तै घाँस नखाने फुड पोइजन भइदिन्छ घाँसको।
ए कहिले लुतो आउँछ? ए अँ अँ भइदिन्छ
यो बेला बेलामा हल्का हल्का चाहिँ सबै कुरोहरू आइलाग्छन्।
लुतो, कहिलेकाहीँ त्यस्तै फुड पोइजन हुने, कहिले के हुने, कहिले जुम्रा पर्ने, त्यो चाहिँ पुरै आफैले अब समयअनुसार कहिले के भयो भने विचार चाहिँ गर्नुभयो।
त्यो विचार गर्नु पर्यो।
औषधि दबाई गर्न आफै जान्ने हुनुभएको छ कि डाक्टर आउँछन्?
होइन यस्तो अब नजिकै प्राविधिकहरू भएपछि अब दबाई औषधि किन्नुपर्छ। तपाईँको यो गर्न सकिन्छ। एउटा बाख्रा बिरामी भयो, अब एक भाइले औषधि खरिद गर्नुपर्छ, अब 1200-1500 2000 2500 पर्छ।
पर्छ पर्छ
अब कुनको के यसो दबाई हेरेर अब त्यो प्राविधिक बोलायो भने 200ले हुन्छ, अब कम्तीमा 1200-1500 त एक भाइले दबाई किन्न लाग्छ नै।
हो। लाग्छ।
अब त्यो 2 महिना 4 महिना 6 महिना थन्क्याउनु भन्दा प्राविधिक बोलायो, लु भाइ यस्तो भयो भनेपछि खुत्रुको आएर गरिदिएर जान्छन्, 200 300 400 कति लिन्छन्, नजिकै छन् होइन, सजिलो छ।
नजिकै छन्, सजिलो पनि भयो।
त्यो हुँदा आफूले भनेको उही दबाई सबाई खुवाउने हल्का फुल्का बाहेक आफूले गरिँदैन।
र जति धेरै मान्छेले चाहिँ यो जस्तै डुँडमै पनि घाँस हाल्दा कुटी काटेर खुवाउने के गर्ने गर्नु छ, तपाईँले लामा लामै हालिदिनु भएको छ यहाँ।
होइन यसो यो चाहिँ यो घाँस धेर भएर,
ए यो घाँस धेर भएर
घाँस धेर भएर बाख्रा थोर घाँस धेर भएर हो यो। यहाँ अब बाख्रा धेर र घाँस थोर थियो भने मैले पनि त्यसै नगरी हुँदैन थियो त, पुर्याउनु पनि पर्यो।
परो परो परो। बारीभरि घाँस छ, बाख्रा गाई कम छन्।
बारीभरि घाँस छ, गाई एउटा छ, यी बाख्रा 25-30 वटा छन्। उ त्यहाँ पर 1 बिघा जति बगर थियो, घाँस कसले काट्छौ काट है, उतै छोडिदिन्छु।
अनि ए उताको उतै हो, धेर भएर नि हौ। अब
अब बर्खा यसो गयो, कहिलेकाहीँ 2-4 मुठा बोकेर आयो।
हो
अब त्यो घाँसको खासै त्यस्तो ठुलो काम आएन।
तपाईँले यो बाख्रा खसी चाहिँ धेरै जिल्लाबाट अरू अरूले भन्दा पनि तपाईँले चाहिँ फोनकै भरमा कहाँदेखि कहाँ गाडीमा हालेर ल्याउनुहुन्छ। कति जिल्लाबाट बटुलिसक्यो होला हौ अहिलेसम्म?
होइन। अब त्यसो गर्दाखेरि दैलेखबाट नि ल्याइयो,
दैलेखबाट पनि ल्याइयो।
सुर्खेतबाट नि ल्याइयो, यहाँ सुन्नु है, बाँकेबाट, बर्दियाबाट,
ए
कञ्चनपुरबाट,
होइन दाजु,
तनहुँ, स्याङ्जा है,
स्याङ्जाका त अहिले भर्खर पनि आए।
अब मकवानपुर, उदयपुर,
दाजु यो
अब यी जिल्ला त धेरै जिल्लाका आए, ल्याएर राख्न पाइँदैन। अलि राम्रा ल्याइयो भने एउटा एउटा साथीले साह्रै रहर गर्छन्, है 2 पैसा आउँछ पनि लैजा भाइ।
लगिदिइहाल्छ। यो कसरी लिङ्क बन्छ हौ दाजु? यो सबै जिल्लामा त मान्छेको पहुँच हुँदैन त यसरी।
होइन यस्तो हुन्छ, हामीले पहुँचभन्दा पनि विश्वास।
विश्वास
तपाईँ पल्लो जिल्लाको, म पल्लो जिल्लाको, अब मैले आफूलाई मात्रै विश्वास गर्ने होइन कि मैले तपाईँलाई विश्वास गर्ने हो।
गर्नु पर्यो।
अब एकजना अब यो विभिन्न माध्यमबाट फेसबुकबाट जोडिएका हुन्छन्, विभिन्न बाख्रा पालन समूह, के समूह, कुन समूहबाट जोडिएका हुन्छन्। अब धेर थोर यसो कुरोकानी हुन्छ, के छ कसो छ, ती कुराहरू हुँदाखेरि अब कस कहाँ कुन खालका छन्, कस कहाँ कुन खालका छन्, आदान प्रदान हुने कुरो हुने भयो।
हो हुने भयो।
त्यो कुरै कुराको उसमा लु न पठाउँ भनिन्छ। अब हामी एकछिनको लागि कसको लागि बाँचे? तपाईँ कसको लागि बाँचे?
त्यो एकदम एकदम एकदम
तपाईँको लागि बाँचे कि अर्काको लागि बाँचे?
म त मेरै लागि बाँच्नु पर्यो नि,
यो सरासरी गलत हो।
हो र? किन दाजु?
एकछिन तपाईँले यहाँ सुन्नु, अब तपाईँले यिनीहरू के गर्नुभयो, कसो गर्नुभयो, कमाउनु भयो, आफ्नै लागि बाँचे भए आजै सक्नुहुन्छ कि भोलि लागि राख्नुहुन्छ?
मैले त्यही चाहिँ मेरा लागि बाँच्ने भनेर। त्यो अहिले चाहिँ मैले चाहिँ मेरै लागि किन
आजै सक्नुहुन्छ कि भोलिलाई राख्नुहुन्छ? त्यति मात्रै हो।
भोलिलाई पनि राख्नु पर्यो,
त्यो भोलि आउँछ भन्ने तपाईँलाई विश्वास छ?
त्यो चाहिँ छैन फेरि।
अनि तपाईँ भरे राति मर्नुभयो भने
त्यो चाहिँ छैन है फेरि,
त्यो भोलिलाई राखेको त अर्कैको भएन।
अर्कैको भयो।
आफ्नो लागि बाँचेको हो भने आफ्नो लागि बाँचेको परेवा चराचुरुङ्गी सम्झौँ न, आफ्नो लागि बाँचेको,
आफ्नो लागि बाँचेको। ए भनेपछि हामी अर्काका लागि बाँच्या।
हामी अर्काको लागि हो।
के मानेमा चाहिँ त्यस्तो दाजु?
के कुनै पनि कुरो हामी अर्काको लागि कसरी बाँचे भने तपाईँका बुवा आमाले
हो
अथवा तपाईँले नै, तपाईँ बुवा आमालाई बढी माया गर्नुहुन्छ कि छोराछोरीलाई बढी माया गर्नुहुन्छ?
हो। अब यो बडा गम्भीर प्रश्न गर्नुभयो यो कलियुगमा होइन, बडा दोधार भयो दाजु। आज प्रश्न सोध्ने मान्छेलाई उल्टै प्रश्न आइरहेको छ।
यो सबैको आफ्नो आफ्नो एउटा हुन्छ, तर जस्तो छोराछोरीलाई कति गर्नुपर्ने, बुवा आमालाई कति गर्नुपर्ने भन्ने।
होइन, तपाईँ यही यसरी हेर्नु न, कसलाई कति गर्नुपर्ने भन्दा नि म सिधै भन्छु, तपाईँ माया छोराछोरीलाई बढी गर्नुहुन्छ, सम्मान बाबुआमालाई बढी गर्नुहुन्छ, हो कि होइन?
हो, एकदमै एकदमै। हिसाबले हेर्दाखेरि बाबुआमालाई भगवानको रूप मानेर सम्मानै गर्नु पर्यो।
सम्मान बाबुआमालाई गर्नुहुन्छ, माया छोराछोरीलाई गर्नुहुन्छ।
हो हो,
अनि त्यो हुँदाखेरि हामी अर्कालाई माया गर्छौँ भने हामी अर्कैको लागि बाँचे हौ, हाम्रो लागि होइन। तपाईँ र म मात्रै होइन, संसारै संसारै
संसारै संसारै हो। यो अघि तपाईँले भनेको विश्वासमा अडिएको संसार, त्यही विश्वासका आधारमा कहिले मकवानपुर कहिले स्याङ्जाका खसी या पाठा तपाईँकोमा आउँछन्।
त्यति हो, विश्वास मात्रै हो। होइन, ती पाठा पनि आउँछन्, म पनि त झापाको होइन नि सिधा हेर्दा।
हो, तपाईँ पृष्ठभूमि खुलाउँदा म पनि उता अझैबाट आएँ है भनेर।
पृष्ठभूमि त्यसरी पृष्ठभूमि खुलाउँदा म पनि रामेछापको होइन, अहिले झापामा
हो, अहिले झापामा। दाजु हामीले यहाँको काम सक्यौँ,
लगभग लगभग काम सकेको हिसाब किताब चाहिँ आयो
अब केही छ भने नभए बाहिर यसो घाँसे मैदान तपाईँको हेरौँ, गाई एउटा पाल्या छ
है। अब यसलाई यहाँ के व्यवस्थापन गर्नु पर्यो भने यसलाई पानी यहाँ खन्याउनु पर्यो है।
परो।
अब यो बाख्राले नखाएको यहाँ राख्यो भने यिनीहरूले पोख्छन्।
ए ए नखाएको कुराहरूलाई चाहिँ अब एकचोटि सर उठाइदिने।
यो अहिले यिनीहरूले चाहिँ यहाँ यो दसैँ मात्रै होइन, यिनीहरूले पोखेरै चैते दसैँ मनाइदिन्छन् यहाँ।
त्यसो हुँदा बरु निकालिदियो ढोका। अब यो बेलुकालाई काम लाग्यो।
होइन, त्यो लगो गाईलाई दियो, किन बेलुकालाई राख्नु।
ए ए ए
अब यो अलि मिठो मिठो पाए त खान्छन् नि।
ए भनेपछि त यिनीहरूलाई पनि पो
हैट, यिनीहरूको झन् नियम कडा छ, ओइ उठ जान्छ, हिँड उता जानुपर्छ तेरो क्वार्टरमा। अब
यसको क्वार्टर छुट्टै छ सानाका चाहिँ।
ए यिनीहरूका क्वार्टर छन् नि उहाँ। यहाँ अहिले घाँस हालिदियो भने ठुलाले खाराखुरुक्क खान्छन्।
आयो है आयो, खान्छन्। लु जाऊ।
उता हिँड लु,
ए सानालाई अब एकतिर राखिदिनु पर्यो।
ए साना यता बस्छन्। हिँड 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 भाइ हिँड हिँड।
ल आज खोरमै निकै निकै बेर कुराकानी गरियो। अब यो ए यिनीहरूलाई चाहिँ अब ए छुट्टा छुट्टै छुट्टा छुट्टै। लु जा,
यो त्यहाँ घाँस झुन्ड्याइदिएको छ, यहाँ यता टाट्टामा हालिदियो, कता मन लाग्छ त्यतै खान्छन्, जेसुकै गर्छन् है।
लु अब उनीहरूको आफ्ना हिसाबले भोक लागे खाऊ, घाँस छँदैछ। अब यी नयाँ आएका कति 2 दिन भए,
यी 2 दिन भयो हिजो आइपुगे, आज
तर यो अलिक ग्रुपमै आएर होला, प्या प्या पो छैन।
आमामा हिजो दिनभरि त मेरो त यिनीहरूले बाजा बजायो नि,
हिजो चाहिँ बाजै बज्यो।
बाजै बाजे। यो सबभन्दा ठुलो र सबभन्दा सानो चाहिँ कराउँदा छन्, दुइटा चाहिँ चुप लाग्दा छन्।
ए
तिमीहरूलाई यही याद छ नि यहाँ डोरी
लु अब यसलाई पनि यहाँ भन्दा लु जा, तिमीहरू त्यहीँ बस, तिमीहरूको यता काम छैन। अब
होइन, अलि बानी लागेपछि त सबै
कस्ता ठाउँमा हुर्केर आएका थिए नि यिनीहरू?
यी मध्यम खालको ठाउँ हो, हल्का चिसो पनि हो, चिसो भनेर धेरै चिसो हुने ठाउँ पनि होइन, यी छाडा नै हो,
छाडा छोडेको थियो कि यसरी नै थियो? छाडा छोडेर यहाँ आउँदा यसरी सजाउन अलिक टाइम लाग्छ होला नि,
धेरै दिन लाग्दैन। उही घाँस पानी खान बानी लागेपछि त सजाइहाल्यो नि।
सजाइहाल्यो नि।
उही ठाउँ एक दिन दुई दिनको लागि हो।
ए ल स्याङ्जा बुटवल सबै हेऱ्यो। अब हामी यता जाँदैछौँ। दाजुले अघि भन्नुभयो विश्वास सबै फोनको फेसबुकको माध्यमबाट पनि आउँछन् नि बाख्रा, त्यसरी ल्याएको पनि छ नि। अब यी ल्याएकै त्यसरी हो,
ल्याएकै त्यसै गरी
खाइदिन्छ मान्छेले, पैसा पठाउँदैन बाख्रा भन्छन् धेरैले,
होइन। ए बाबा खाए भने 2-5 हजार 10 खान्छन् नि हो, अजम्बरी लिएर आएको कसैले होइन,
खायो भने खाओस्। त्यसरी सोधेको चाहिँ आजसम्म तपाईँ त्यस्तामा पर्नु भएको छ कि छैन?
होइन त्यस्तोमा परिरहेको छैन।
ए
सयमा होइन हजारौँमा एकजना होला न हौ, सयमा होइन त्यस्ता।
हजारौँमा एकजना त्यस्ता अविश्वासी भनौँ न।
कुनै कुनैले फट्याइ गर्ने हजारौँमा एकजना एकजना निस्केला, नत्र त्यस्तो फट्याइ गर्दैन। 2 दिन 4 दिन बरु ढिलो चाँडो होला, आफ्ना आफ्ना कारण बाध्यता,
होला, तर
तर त्यस्तो फट्याइ गर्दैन।
आफू गुना पनि हुन्छ है क्या भने तपाईँले राम्रै सोच्नु भएको छ, उनीहरूले पनि राम्रै सोच्छन्।
होइन, प्रायले नराम्रो त सोच्दैनन् नै।
अब लगभग बाख्रालाई सक्यो, यो गाईलाई जान्छ नि। अब
यो गाईलाई, यो गाईको नियम भिन्नै खालको छ फेरि।
लैनो खालको लैनो गाई छ,
गाई अस्ति सायद तपाईँ आउँदा ब्याएको थिएन होला,
थिएन जस्तो लाग्छ।
अहिले ब्याएको छ।
अब यो तिनीहरूले भेट्ने भयो, कति दिँदैछ अहिले त्यसले?
अहिले एक पासो ठिक्क ठिक्क दुन्छु, निखारेर होइन,
ए ए
5 किलो जति दिन्छ।
5 किलो। आफूले अलिकति खाएर बजार जाँदैछ।
के का बजार जानु हो, सबै खानुपर्छ।
ए 5 लिटर एक साँझको होइन? अनि सबै बिहान बेलुकाको गर्दा त थुप्रो पो जाने भयो त अनि घरमै।
अनि एउटा कथामा खाएकै झन् डर हुन्छ भन्ने कथा पढ्नु भएको छैन।
त्यो पनि हो, तर अब धेरै खाइयो भने पनि त हुँदैन होला नि त फेरि।
होइन, यहाँ घर गाउँमा कति लान्छन् हौ, 1.5 लिटर जति लान्छन् होला।
ए
होइन, 2 लिटर लान्छ हो बिहान बेलुकाको सबै गरेर।
2 लिटर लगेर 8 लिटर चाहिँ घरमै खाने।
खाइन्छ खाइन्छ खाइन्छ।
अघि तपाईँले एउटा भन्दै हुनुहुन्थ्यो, बाजिया मरेर लानु के रहेछ, अब के लोभ गर्नु, अर्काकै लागि जन्मिया शरीर रहेछ भन्नुभयो।
हो हो।
यो गाई त एउटा भन्नुहुन्थ्यो दोडा रहेछ नि त हौ।
अब तपाईँ हाम्रा भाषामा दुध नदिनेलाई गाई भन्छन्।
तर अब यो कोराली हो, गाई त गाई नै हो।
गाई त गाई नै हो, त्यो पनि गाई नै हो।
यो पनि
1 महिना जतिको भयो। अब कुन होइन, यो 1 वर्षको मात्रै भयो।
यो ब्याउने, यो ठुलो छ त यो त, अनि कोराली भन्नै नहुने छ त यो त।
पोहोर वैशाख 1 गतेको थियो, अहिले वैशाख 1 गतेको थियो।
ए यो पनि बाछी, त्यो परको दुध दिने, यो अर्कै जातको गाई हो कि क्या हो?
त्यो दुध दिने जात अर्को होइन हो, होलेस्टेनको ठेक्पा सेक्पा हो।
ए
अब त्यो यहीँ घरैमा जन्मेको बाछी हो त्यो पनि।
ए त्यो पनि घरैमा जान्छ, त्यसको माउ बेच्यो?
त्यसको माउ बेचेँ।
ए
त्यसको माउ चाहिँ घैला डुब्बाबाट एक दिन बजार गएको, एउटाले सानो बाछी बेच्न लिएर आएछ, किर्नै किर्न भएको।
ल्याएछ। अँ
भाइ बाछीको दाम कति भने, दाजु 8000 भनौँ।
अँ
बाछी हेरे राम्रै छ, तर बाछी चाहिँ यस्तै पाङ्ग्रे, सेतोमा किर्न परेर सबै कालो।
अँ स्याहार धेर गरेछ नि हौ।
यो किर्न कहाँबाट आयो भाइ भने बिरिङका बगरमा बाँध्ने गरेर किर्नै किर्न आयो भन्छ।
अँ
यसो हेरेको यो किर्न चाहिँ 500 खर्च गर्दा चाहिँ किर्न मर्छ, यो बाछी राम्रै हुन्छ भन्ने लागेर 7500 दिउँला ले लानु भनौँ, ल्याइयो।
अँ अँ ल्याइयो,
ल्याएर मारी मिहिनेत गरेर किर्न मारियो, अलि ठुलो भयो, अलि पछि भर्ना पनि भयो, ब्यायो। एउटा दुइटा बाछीहरू माउ बनाएर बेचियो त्यसको पनि।
बेचियो।
अनि यो एउटा चाहिँ राखौँ भनेर राख्यो।
7,500को बाछीले त लाखौँ बनाएछ खोरमा।
होइन यस्तो हो, अब मिहिनेत गरेर पाल्दा, लामो समय पाल्दा एउटा गोरु नै पायो भने पनि 2 वर्ष पाल्दा 35-40 हजारको त त्यसै हुन्छ।
हुन्छ हुन्छ हुन्छ, एकदम।
अब लगानी के हुन्छ कसो हुन्छ भन्दा यसो भुस पानी पिठो लन्ठाङ लुन्ठुङ यस्तै हो होइन।
हो हो,
अब हुन त हुन्छ नै, जे गर्दा नि हुन्छ। तपाईँ 10-15वटा गाई नै पाल्नुभयो भने नि पैसा हुन्छ नि, सक्नु चाहिँ पऱ्यो
हुँदैन हौ, केही पार लाग्दैन हौ भन्छ नि त अनि केटाहरू त।
होइन। अब यहाँ सुन्नु, गाई पालेर आम्दानी भनेको दुध बेचेर आम्दानी होइन। दुध बेचेर भनेको त्यही गाईलाई खान दिने मात्रै हो।
अँ
बाछी दुध थाक्यो भोलिपल्ट बाछी बेच्यो भने के को आम्दानी हुन्छ त?
सक्यो त्यो।
1 वर्षको भयो, अब 1 वर्ष पाल्दा 1 लाखमा त बिक्छ नि हो।
कतिखेर बेच्ने, के गरेर बेच्ने भन्ने चाहिँ।
त्यो पालेपछि त आफूलाई पनि हुनु पर्यो, उसलाई पनि हुनु पर्यो।
हो। यो अघि नै भन्नुभयो 7,500बाट माउ बेचिहाल्यो, त्यो पल्लो दुध दिँदैछ, त्यसैको यहाँ आयो, यसको यहाँ आयो, यो गरेरै भएको हो नि त।
हो, अब त्यो पनि बाछी नै हो।
नगर्दा त यसलाई पनि घरमै हुर्काउने, घरमै हुर्काउने।
अब यस्तो यहाँ सुन्नु, अब यो राम्रो निस्क्यो भने यो पाल्छु,
अघि तपाईँले एउटा कुरा चाहिँ भन्दै हुन्थ्यो, यसलाई पाल्ने।
त्यो जति आउँछ त्यतिमा बेच्छु, बिक्री भएन भने कुनैलाई लैजा गरी खा भनेर नि दिन्छु
ए अँ
है।
होइन, उसले पुग्ने मलाई दिएछ, बिक्री नै भएन भने कसैलाई दिएर पठाउँदा हुन्छ त,
दिनुपर्ने त्यसले दियो,
दियो।
त्यसका माउले पनि दिएको थियो, त्यसलाई पठाइयो। अब त्यसलाई
होइन, सस्तो मस्तो यिनीहरू तलतिर किनेर लग्यो, जति दिन्छौ दियो। अनि अब साँच्चै काल जमाना अनुसार लाख सवा लाखको गाई यो पनि हुन्छ, यो पनि हुन्छ।
यो पनि हुन्छ, यो पनि हुन्छ हो।
स्याहार सुसार हुर्काउन सक्नुपर्छ।
अब अहिले हामी यो दिन्छौँ कि एकछिन पछि दिन्छौँ?
यो अब दिइहालौँ, म अर्को भाँडो बोकेर आइहालेँ।
लु त तपाईँ त्यो दिएर अनि घाँस हेरौँ, अनि त्यसपछि छुट्नुपर्छ। दुईवटा गाई पनि यहाँ राख्नु भएको छ। अघि मैले देखाएको उतापट्टि खोर छ बाख्राको, यो पर देखाएको नि बाख्राको खोर हो, वारपार छ। दाजुसँग आज अलि विस्तृतमा कुराकानी गरियो, विशेष गरी यसमा अलिक वैज्ञानिक कुरा भन्दा पनि अलिक व्यवहारिक कुरा धेर गरियो। अनि आफ्नो लागि भन्दा पनि अरूका लागि चाहिँ बाँच्न जन्मिएको मान्छे भनेर दाजुले चाहिँ हामी प्रत्यक्ष रूपमा धेरैको चाहिँ के छ भने प्रत्यक्ष रूपमा कुनै पनि कुरा नहेरिकन नकिन्ने, नबुझ्ने अथवा नल्याउने चलन छ। यहाँ दाइले चाहिँ के गर्नुहुन्छ भने भरिसक्यो अनलाइनबाटै धेरै आउँछ क्या यो। अब बाख्रा धेरै चाहिँ अब फेसबुकका माध्यमबाट छन्।
अब यसलाई यहाँ राख्ने।
आयो बाल्टी, अब एउटा, अब अर्को आउँछ।
अब कतिवटा आउँछन् आउँछन् नि थुप्रा छन्।
अनि अब यहाँ भन्नुभयो ऊ यो यतापट्टिको गाई कोही अब त्यस्तै मान्छे आयो, साह्रै भएन, लान्छु पैसै छैन भन्दा पनि दिएर पठाउँछु भन्नुहुन्छ यो गाईलाई। अब यो बाछी हुर्केपछि, यो ब्याउने भएर यसले दुध दिन थालेपछि भन्दै हुन्छ। अब यहाँ छन्, यो जन्मियो, अब आयो भाँडै आयो। अब चाहिँ
कहाँ यो भाँडाले मात्रै पुग्नु हो, अझै थुप्रो आउँछ।
यो डुँडमै हालिन्छ कि यो भाँडामा दिने?
होइन, यो भाँडैमा दिन्छु। डुँडमा हाल्दा चाहिँ होइन, यस्तो डुँडमा हाल्दा चाहिँ अब तपाईँले अनुभव गर्नुभएको छ कि छैन, सबैतिर घुमडुल गरेर यो डुँडमा अलिअलि निखारेनन् भने गनाउँछ।
ए धेरैले चाहिँ डुँडमै हालिदिँदो रहेछ नि त। गनाउँछ हो।
बरु भाँडामा खाएनन् भने फ्याँकिदियो, निकालेर राख्न मिल्यो, भरे भरे खान्छन्।
राख्यो हो।
अब एकपल्ट ल्याउँदा चाहिँ पुग्छ है।
लो एकचोटि तपाईँ लिएर आउनुहुन्छ। अब यो एकदमै एकदम खुल्ला ठाउँमा छ। अघि मैले भने नि, मैले देखाएको खोर चाहिँ यहाँ छ है भनेर मैले तपाईँलाई देखाउँदैछु। यहाँ एउटा खोर छ, अघि हामीले देखाएको बाख्राको खोर चाहिँ यो बाँसगाडीले यो उसमा छ, यो वारपारै छ यो खोर। त्यो पानी पुग्छ होला।
अब पानी पुग्यो। अब यसो गर्नुपर्छ, यो भाँडो चुनी छ, पहिले भाँडो टाल्नु पऱ्यो, अर्को चाहिँ भाँडो कहाँतिर पुगेछ हो।
ए यो भाँडो चुइने छ,
अब यस्तो हुन्छ, यो गाई थारो बाछो भन्नु चाहिँ हुँदैन कि, खाना चाहिँ राम्रैसँग दिनुपर्छ।
थारो भनेर यसो चोकर पानी नदिने कुरो चाहिँ आएन है।
आएन
यसले पनि भेटो यति भए।
ए पानी चाहिँ तातो पानी हाल्ने हो, खानेकुरो चाहिँ पुग्ने गरी दिने।
के छ, मनतातो पानी छ त्यो?
यो मन तातो छ। यहाँ अर्को पनि छ नि हौ।
ए त्यसलाई पनि
अब्बुई, यो भोलि पर्सि भविष्यको गाई होइन मेरो, यता खा
भविष्यको गाईले पनि भेटो, खाने बानी परेको छ।
जति दिए नि खान्छ।
ए उसको के लाइन मिलिरहेको रहेछ पहिल्यै, अनि के को
होइन, बानी सानैदेखि लाउनुपर्छ।
हो, दुध मात्रैको भर गरिएन त्यहाँ।
चुरुक्क पानी दियो भने त्यसलाई पनि तिर्खा लाग्छ होला नि त।
त्यो चाहिँ आफूले बुझ्नु पर्यो। अब यो ठुलालाई जाने भयो,
अब यो ठुलालाई झ्याप्प यसो गर्नुपर्छ। यहाँ टक्रक्क राखो, अहिले निहुरिन अल्छी लाग्छ कि,
अनि बेलैमा लगो होइन।
अलि माथि माथि राख।
यसले पनि भेटो। लुजा लुजा, आज दाजु क्या गाई बाख्रा गोठ सबै घुमी घुमी हेरिँदैछ। कुँडो दिने बेला भएको छ, पानी दिने बेला भएको छ, त्यही बेलामा अझै चाहिन्छ पानी कि पुगो?
लो होइन चाहिँदैन।
चाहिँदैन, पुगो।
अब
यसले त सिनिकै पारिहाल्यो नि अलिकति।
हट, यो डन भयो। यसले अहिले भाँडो कहाँ पुर्याइदिन्छ, यसको यहाँ जोगाउन साह्रो छ।
ए
मध्यराति बेलुका खाना अलिकति कम्ती भयो भने खोर बोक्छ, गोठ बोक्छ यसले।
कराउँछ।
ए कराउने मात्रै हो त, गागा र गु बुरु बुरु। अब यो सँगसँगै यसो पनि गर्नुपर्छ है,
लु जा, सँगसँगै यिनीहरूको यो पनि गर्नु पर्यो।
गरेन भने त अहिले यहीँ बस्छन्, गाई हुन् कि
ए
गधा हुन् भने जस्तो हुन्छ।
ल जा, के के काम गर्नुपर्छ र अलि दुध खान पाइन्छ भन्ने कुरो पनि देखाइयो है।
पऱ्यो नि, यसरी भुइँक्याउनु पर्छ।
यो गोबर बेचिन्छ कि आफ्नै बारीलाई
यो खासै त्यस्तो बेचिँदैन हो, यो आफ्नै बारीलाई त जुत्तोले पनि पुग्छ।
बिक्न त? अनि यो मोबाइल के गर्नु यत्रो विधि?
ओ पोहोरको ती छ,
त्यही त पोहोरको त्यहीँ रहेछ यो।
परारको कलेलो हो, त्योबाट एक एक बार उठाएर पल्ला जान्छ, त्यसैले लान्छन्। यसो 8-10 बार लग्यो भने
200-400 दिया है भनौँ।
200-400 दिन्छन्। दिनु भने लगायो, दिनु भने नलायो नदे। खाइसकेपछि उसको नि आफ्नै पारा छ नि।
उसको यो उसले पनि बङ्गाणोको गुण हेरेर छ।
सबैका सबै, कोही भन्दा कोही कम छैन नि यहाँ।
लो अब हामी एकछिन घाँसबारी हेर्छौँ दाजु। टन्नै घाँस रोपेको छ, खाइ नखाइ भएको छ अहिले चाहिँ यिनीहरूलाई। अघि तपाईँले भन्दै हुन्थ्यो माथि डाक्ला डाक्लै हाल्दैछु, के काट्नु यो थोरै छैन भन्नुहुन्थ्यो।
घाँसै घाँस छ अनि।
अस्ति चाहिँ यो टनेलमा केही रोप्नु भएको थिएन, अहिले चाहिँ मजाले खनेर
हो साग उम्रिसक्यो नि।
यो देखिएको परको बारी सबै घाँसै घाँस, फेरि सबै नेपियर लाउनु भएको छ क्या दाजु?
यसमा 4-5 खालको नेपियर छ।
ए
यो अब यहीँबाट म अगाडि
लु लु, तपाईँ अगाडि हिँड्ने हो नि त, तपाईँ अगाडि नहिँड्ने त मैले त मेलै पाउँदिनँ।
ऊ बोलाउन थालेँ।
यो के के रोपेको छ यहाँ?
यहाँ फुलको दाल राखेको छु, एउटा एउटा उम्रेछ।
ए यता
यो त रायो रायो मसिनो उम्रिरहेछ उता, होइन उता अलिक पहिले छरेको उम्रियो, त्यो बाँसदेखि उता, यता अलिक पछि छरेको।
यो रायो, यता उम्रिँदैछ। अलि छिटो उम्रियो हो। अब यहाँ घाँसबारीमै आइपुग्यो। अघि घाँस टन्नै। यो के गाई बाख्रा वस्तु पाल्नलाई पहिला घाँसको व्यवस्थापन जरुरी हो?
सबभन्दा पहिले घाँस सुरुवात नगरिकन बाख्रा बस्तु हालेर हुँदैन।
घाँस चाहिँ अनिवार्यै चाहियो।
घाँस अनिवार्य, जस्तो यहाँ घाँस अलग अलग छ। अब तपाईँ
जस्तो यहाँ अहिले काटेर ठुट्टै बनाएको के के थियो?
यो घाँसै थियो। तपाईँको यो नेपियर, यो बङ्गलादेशी हाफ रेड हो यो, होइन।
यो नेपियरै हो कि अर्को हो? ए
अब यो चाहिँ फुल रेड हो, यो रेड नेपियर, यो डाक्लै रातो छ हेर्नु नि।
ए डाँक्लै रातो छ। कति वर्ष अगाडि रोपिया हो यो?
यो बोटै रातो आउँछ, यो 6-7 वर्ष हो तपाईँको। यसको यसरी यो बोटै रातो भएर आउँछ।
बोटै रातो भएर आउँदो रहेछ हो।
ऊ हेर्नु नि, ऊ ठुलो भएको यो बोटै रातो आउँछ। यो हाफ रेड चाहिँ रातो रातो खैरो खैरो आउँछ।
ए
अब उयो सुपर नेपियर भइहाल्यो।
सुपर नेपियर
ऊ त्यो खोरछेउको त्यो होचो स्मार्ट नेपियर हो उहाँ फेरि,
त्यो यो अग्लो।
यो सुपरै हो, अहिले काटेर खुवाउँदै गरे यही हो।
ए कति महिनाको घाँस हो त्यो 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 अग्लो?
यो लगभग 2 देखि 2.5 महिनाको हो।
2.5 महिनामा त्यत्रो अग्लो हुने रहेछ।
यत्रो अग्लो होइन, त्यो मल हाल्यो भने 15 फुट अग्लो हुन्छ।
ल अनि यहाँ पनि छ। अब यो तपाईँले कति कट्ठामा चाहिँ यसरी घाँस छ?
यो घर सर भएको यो करेक कुरुक 9 कट्ठा हो होइन।
ए 9 कट्ठामा आफ्नो घर र खोर बाहेक सबै घाँसै छ। धान रोपी खानु पर्दैन दाजु?
टाढा हजुर
धान रोपी खानु पर्दैन यहाँ?
होइन, भात त कति पो खाइन्छ र हौ। एक वर्षमा 5,000को धान खाइएला, 5-7 हजारको
त्यहाँभन्दा के नि खाइएला र होइन?
के नै खाइएला र। यता छ नि धान रोप्ने ठाउँ त।
ए अब यो जस्तो बाख्रा बस्तुकै कुरा गर्दा चाहिँ तपाईँ चाहिँ अलिक पहिल्यैदेखि अलि दिगो अलि टाढो।
यता यो घाँस पनि हो।
ए यता पनि रहेछ। फेरि सुपारी पनि लाउनु भएको छ बिचबिचमा
यो यस्तो अब धेरै वर्ष बाख्रो पाल्न नसकिएला, अब नसके पनि एउटा दुईवटा बाख्रा त पक्कै पालिएला।
हो, पालिएला,
यो सुपारी फलेपछि एक घाँसबारीभित्र दुई चारवटा बाख्रा छोडिदियो भने रमाइलो त भयो नि बुढेसकालमा।
रमाइलो पनि भयो,
तारजाली गरौँ, बाख्रा छोडिदियो, हेरेर बसो।
हेरेर बसो।
अनि
त्यो एउटा पाटो। अर्को कुरो यही सुपारीले पनि
सुपारीले पनि जागिर खानीको पेन्सन आउँछ, हाम्रो पेन्सन खोइ खेती गर्न सकिँदैन।
बुढेसकालमा किसानको पेन्सन हो यो।
खेती गर्न नसकेपछि यही सुपारी फल्छ, हेरो बसो, त्यो यसो वर्षको एकचोटि बेच्यो, पेन्सन लियो।
घाँसबारी पनि मजाले हेऱ्यो, वरिपरि घरदेखि यतापट्टि सबै घाँसबारी छ।
सबै धेरै कुरा चाहिँ बुवाको दाजुको पृष्ठभूमि चाहिँ अगाडिका भिडियोमा पनि खुलाइएको छ। यो यसरी यसरी छ,
अब यहीँ धानको बिउ यहीँ राखिदिएको छ, यतापट्टि 6-7 कट्ठा होला रोप्ने।
यो धानको बिउ राखेको छ। ए बाथाने धान छ त्यहाँ, बाथान पुग्दो।
होइन, यता बाटो माथिल्लोपट्टि पनि 6 कट्ठा छ।
ए खाएर पनि अलिकति उब्रिने पो रहेछ।
अब यतै निस्क्यौँ।
अब यतै निस्क्यो, यतै निस्क्यौँ।
अनि कति खानु, खाना त कति पो खाइन्छ र, उही गफै धेर हो कि।
लगभग निकै कुराकानी भयो। अब
उही मान्छेहरूले भन्छन् नि, छोराछोरी पढाउँदा के गर्दा कसो गर्दा भन्छन् नि, यति लाख लाग्यो। अब तपाईँ एकछिनलाई एउटा ठिक्कको मध्यम खालको बोर्डिङमा लगेर केटाकेटी पढाउनु भयो भने वर्षको 50,000 ल्याला, हिसाब चाहिँ 1.5 लाखको निकालिदिनुहुन्छ। उसले हिसाब निकालिदिन्छ सबै। ऊ बिर्तामोड घुम्न गएदेखि दारू पानी खात्रा खुत्रु उसले गरेका पनि ल जा केटाकेटीकोमा जोडिदिन्छ।
सबै निकाल्छ, ती जोड्छ,
यो वर्ष घर खर्च 7 लाख लाग्यो।
तर होइन।
एकछिनलाई दुईवटा छोराछोरी रहेछन् भने स्कुललाई 1 लाख बुझायो होला,
तर
ड्रेस रेस किताब कापी खतरा खुत्रु दुईटालाई 50,000को लाग्यो होला, 1.5 लाख भयो।
बुझायो होला,
1.5 लाखले दुईटाको पढाइ निस्क्यो नि।
निस्क्यो।
तपाईँको घर खर्च लाग्यो होला 2.5-3 लाख, मध्यमवर्गीय परिवारको त्यहाँभन्दा कति लाग्छ एक वर्षमा?
ल ल 5 लाख भयो।
5 लाख भयो, 7-8 लाख 10 लाखै लाग्यो हो यो साल खर्च, एकातिर जग्गा नबेची भने।
भन्न चाहिँ कति भन्छ अरे नयाँ मान्छेलाई नि दाजु। अब चाहिँ निकै मिठो बाख्रा खोरदेखि यहाँ ब्याडसम्म यो घाँससम्म हेर्नु, नयाँ मान्छेलाई
होइन, मकै पनि राम्रै फल हो।
मकै पनि यहाँ राम्रै फल्या छ।
यो अर्को कुरो नि, लोभीको खेती बिग्रिँदो रहेछ।
ए किन त्यसो हो?
यहाँ किन त्यस्तो भयो भने मकै रोपियो, मकै पातलो उम्रियो, मकै पातलो उम्रियो, मकै पातलो उम्रियो भनेर थपियो, ठाउँ खेर गयो, लोभ लाग्यो ठाउँको, जोतेको माटो हालेको मल।
बिचबिचमा थप्यो। हो
अब लास्टमा भयो के भने मकै जब पानी लाउने बेला भएपछि पानी लगाइयो, दिनभरि पानी लगाइयो, बेलुका राति त्यो फागुन 28 गतेको पानी हावा हुरी आएर मकै सबै भित्र बटारेर हेर्नु नि, मकै जुन लुरे भएर आएको पछि थपेको मकै जति सबै सुताइदियो।
के भयो? लडायो सब। लोभीको खेती बिग्रियो भनेको चाहिँ त्यसरी हो।
लोभीको खेती बिग्रिँदो रहेछ। बरु यो पहिले जति उम्रेको थियो त्यति छोडिदिएको भए लगभग सबैमा दुईवटा गोवा लागिरहेछ, राम्रै पनि थियो।
लागेका छन्, राम्रै पनि छ। धेर खाने भएर रोपियो।
धेरखानी भएर मकै थपेर रोपेको, भित्र भित्र मकै बिग्रेर सत्यानाश।
नयाँ मान्छेलाई चाहिँ कसो गरौँ भने गरी खान सजिलो हुन्छ नेपालमा, लु भनिदिनुहोस्।
होइन, जसले जे गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ, गरेको कामलाई दिगो रूपमा दशौँ वर्ष चाहिँ गर्नुपर्छ,
आजको भोलि एकै वर्षमा छोडेर चाहिँ भएन।
हुँदैन।
अनि
होइन, यही खेती गर्ने मान्छेलाई मकै पोलेर खाने बनाउनु त 4 महिना लाग्छ।
लाग्छ। अनि एउटा हाम्रामा चाहिँ अहिले के ट्रेन्ड चलेको छ भने बाबुआमामा पनि छोराछोरीमा छोराछोरीले एसई दिएपछि विदेश ताक्ने, अनि बाबुआमाले पनि विदेशै पठाउने चलन आयो। नेपालमा के भातै खान नपाएर हो?
होइन, एउटा यस्तो नेपालमा अहिलेसम्म जुन सरकार आए पनि, जे सरकार आए पनि लगानीको ग्यारेन्टी गरिदिन सकेनन्।
त्यसले चाहिँ दुविधामा छ मान्छे।
तपाईँ करोडौँ रुपियाँ लगानी गर्नुहुन्छ नि,
हो
त्यसलाई सुरक्षित गरिदिनुपर्छ नेपाल सरकारले, चाहेसुकै जसको सरकार आओस्।
सरकारले। हो।
एक
अनि तपाईँहरू जस्ता किसान चाहिँ कसरी
त्यसरी विदेशीहरू पनि लगानी गर्न नआउने होइनन् नि,
आउँछन्, तर वातावरण छैन।
आउँछन्, वातावरण छैन, ती जाँदैन थिए विदेश।
तपाईँहरू जस्ता, जस्तो कृषिकै कुरा गर्दा तपाईँहरू जस्ता किसान चाहिँ के भएर टिकिराखे होला हो?
यो हामी चाहिँ कसरी टिकेको भने नि, हामीसँग कुनै पनि सिप नभएर टिकेको।
ए अनि कृषि गर्नु सिप होइन, कला होइन,
यो हामीले पढेर होइन नि त, यो गरेर सिकेको, पढेर सिकेको।
गरेर पढेर भनौँ न, पढेरै सिक्या भएदेखि गरिँदैन थियो,
अब पढेर जति जे जतिले सिकेका छन् नि, अब एग्रिकल्चर पढ्नेहरू राम्रो पढाइ भएका जति सबै बाहिरै छन्, तिनीहरूलाई यहाँ बस्ने वातावरण चाहिँ छैन, राज्यले गरेको छैन।
सबै बाहिर जान्छ। राज्यले अहिलेसम्म बनाएको छैन।
बनाउला राज्यले यो? अब के छ, तपाईँले के सोच्नु भएको छ?
मुखले बनाउँछन्, कामले गर्दैन।
कामले छ।
होइन, एउटा कुरो नि यो सबैसम्म पुग्नुपर्ने कुरो, तपाईँ एउटा राम्रो दुईटा हातमा बिहानै कुकुर डोर्याएर हिँड्नु नि यो बाटो, हट कति राम्रो कुकुर पालेछ यार, हेर फलानाले कुकुर कसरी डोर्यायो, बाटो हगाउँदै हिँड्नुहुन्छ। हामी उ त्यहाँ गाई पाल्छौँ, यहाँ खेती गर्छौँ, हामीले यो गरेको खेती हामी त कति यति त खान्छौँ, मैले भनिनँ 5000 7000को धान खाइएला,
हो, तर
हामीले थोरै पैसा भए पनि लिएर बेचेर पठाउने हो, किसानले गरेकै खाने हुन् माथिकाले पनि।
कुकुर डोर्याए यति इज्जत किसानलाई दिएनन्।
कुकुर डोर्याएको जति इज्जत कुनै पनि सरकारले किसानलाई दिएको छैन के, कुकुर डोर्याउनेको जति इज्जत दिँदैन त्यहाँ।
भाषण त ठुल्ठुला गर्छन् त, अनि भाषण त ठुल्ठुला गर्छन् त, यसो गऱ्यौँ उसो गऱ्यौँ कृषिमा भनेर,
जिन्दगी एक बोरा मल लिन जाँदा यार एकजना कि खेतालो लाउनुपर्छ 500 दिएर, कि दिनभरि गएर बस्नुपर्छ एक बोरा मलको लागि लाइन लाएर, त्यो पनि 25 किलो है भागमा,
त्यो पनि पाइन्छ कि पाइँदैन?
त्यो पनि पाइन्छ कि पाइँदैन, अलि अगाडि गएको भए अगाडि गाडी लान्छ।
कति छन् कति छन् यस्ता व्यथिति भनी साध्यै छैन।
कति छन् एदेखि जेडसम्म सबै छन् नि।
अनि नयाँ सरकार आयो केही गर्छ कि भनेर त निकै भुइँ लाउँछन् त।
मैले सिधा देखेको नालायकहरू गए, लफङ्गाहरू आए, त्यहाँभन्दा केही हुँदैन।
गए आए, अझै
परिपाटी बसायो भने राम्रै हो है। फेरि कुनै परिपाटी राम्रो परिपाटी बसायो भने अर्को सरकार उनीहरू भएनन् र अर्को आयो भने पनि त्यो परिपाटी समात्छ कि। परिपाटी बसाइदिए गऱ्यो भने त राम्रै हो, तर गर्छन् भन्ने गर्ने ठाउँै छैन, कहाँ गर्नु?
आश गर्ने भन्दा विकल्प केही छैन, आश गर्ने भन्दा विकल्प केही छैन।
के को आश गर्छ हौ? सरकारसँग आश गर्छ?
हुन्छ दाजुसँग पछि पछि
हामी किसानले यो सरकारसँग कहिल्यै आश गर्दैनौँ। अब तपाईँलाई हजुर यहाँनिर यो मल हाल्ने बेला हुन्छ, ऊ चोर बाटो इन्डियाबाट एउटा व्यापारीलाई एक बोरा युरिया ल्याइदियो नि, मेरो त धान बिग्रियो त भाइ,
गरेका दिन के हुन्छ? गरेका दिन सिद्धियो किसान भन्नुपर्छ, त्यसलाई पो ढोग्नुपर्छ।
600 700को युरियालाई 2000 तिरेर हाल्नुपर्छ।
अब भयो त।
अब
हुन्छ, निकै मिठो कुराकानी भयो। पछि पछि यस्ता समय सन्दर्भमा दाजुसँग फेरि जोडिनुपर्छ, किनभने कहिलेकाहीँ तपाईँहरू जस्ता मान्छेको कुरो अरूलाई सुनाएर पनि केही न केही ज्ञान हुन्छ। अनि कसका भरमा परेर काम गर्ने कि आफै गर्ने कि भन्ने कुरा पनि यसले बुझाउँछ।
होइन,
माध्यम यही हो अहिले चाहिँ, किनभने हो
माध्यम यही हो, माध्यम मार्फत पुगोस्।
हो
एउटा हरेक क्षेत्रमा काम गर्नु पर्दैन, परिपाटी चाहिँ बसाइदियोस्।
हो विधि तिथि नियम कानुन विधान चाहिँ बनाइदियोस्,
नियम कानुन विधान बनाएर
कार्यान्वयन गरोस्,
कार्यान्वयन गरोस्। कार्यान्वयन गर्दाखेरि सरकारले देख्ने होइन, जनताले देख्ने गरी गरिनु पर्यो। मान्छेले, किसानले अथवा गाउँको मान्छे जेसुकै गर्ने भए पनि गाउँसम्म देखिनु पर्यो।
देखिनु पर्यो।
त्यो मलाई सरकारमा बसेर बुरु बुरु उफ्रेर
केही हुनेवाला छैन।
भत्ता खाएर हेर्नु त सिंहदरबारको बेइज्जत, संसद भवनको बेइज्जत अहिले
नेता जति रेलमा किसान जति जेलमा भने जस्तो भयो,
होइन। अब नेताले लाउने भनेका
गफ मात्रै हुने हो।
अब इतिहासदेखि हेरौँ न, तिमीहरू मर्यौ भने तिमीहरूका छोराहरूलाई राम्रो हुन्छ।
मर्यौ भने
7 साल अगाडिदेखि नै है, राणा शासनका क्रान्तिदेखि हाम्रा हजुरबाउ पनि उनीहरूकै क्रान्ति गर्दा मरे।
हो
15 साल आयो हाम्रा बाउको पालो, 46 साल आयो हाम्रो पालो, 63 साल आयो हाम्रो पालो।
हाम्रो पालो, छोराको पाला पनि त्यही छ,
र भोत्रो छोराछोरी यहाँ राख्छन् अनि
पठाउनु परेन।
पठाउनु परेन।
निकै सान्दर्भिक कुरा आयो दाजु। आजलाई छुट्नुपर्छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
लु छुटौँ, फेरि फेरि पनि यस्ता भलाकुसारी गर्दै गरौँ।
हो,
अब जति बाँचिन्छ, जति दिन बाँचिन्छ हाँसी खुसी रमाइलोसँग बाँचौँ।
आफ्ना भन्दा पनि अर्काका लागि बाँचौँ,
आफ्नो लागि त बाँच्नै पर्दैन, बाँच्ने अर्काकै लागि हो।
आफू त त्यसै बाँचियो।
आफू त्यसै बाँचिया छ नि, मरेका भोलिपल्ट 2 दिन हुन्छ, निर्धक्कसित बाँच्ने अर्काको लागि हो।
हुन्छ हो। अब अन्तिममा चाहिँ जाँदा जाँदै तपाईँसँग एउटा कुरा चाहिँ अरूलाई पनि दिएर जाउँ। कहिलेकाहीँ तपाईँहरू जस्ता मान्छेसँग ठोकिएर अर्काको भलो हुनसक्छ, केही दुई चार कुरा बुझ्छु, त्यही बाख्राका विषयमा होस् अथवा विभिन्न तपाईँका ज्ञानका विषयमा बुझ्छु भन्नेलाई सम्पर्क नम्बर दिउँ।
98 427 10 427, 98 159 68 298।
नेत्र दाई भनौँ भने पायो।
नेत्र ढुंगेल। बस।
जानेका कुरा त नेत्र दाईले जहिले सिकाइदिनुहुन्छ।
होइन, जति बेला आउँदा पनि मेरो कुनै जागिर छैन, म कहीँ जान्न। यसो एकछिन निस्केँ भने 1-2 घन्टा यसो त्यो बिर्तामोडतिर बजारतिर रिफ्रेस हुन निस्किने हो, अरू काम छैन। खल्तीमा भएको 200-400 सकेर आउने हो, नत्र बिहानदेखि 9, 10, 11 बजीसम्म खोरमै हो। बेलुका 2-3 बजेपछि बेलुकैसम्म त्यतिर हो।
घरमै हो।
मेरो प्रायः त्यो खोरमा बसेपछि फोन घरैमा हुन्छ, फोन पनि उठ्दैन। अनि घर ओइ तेरो फोन आयो भनेर कराउनु पर्छ।
ल दाजु, धेरै धेरै धन्यवाद।